खरो मिडिया सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सिनुहोला।
स्वागत छ तपाईलाई। यति बेला तपाई खरो मिडियामा हुनुहुन्छ। आज हामीले अत्यन्तै दुखद खबर लिएर उपस्थित भएका छौँ। नयाँ र ताजा समाचार हेर्न र सुन्नको लागि हाम्रो खरो मिडिया च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। बलिउडकी प्रख्यात कलाकार अभिनेत्री श्रीदेवीको हृदयघातको कारण मृत्यु भएको छ। श्रीदेवीको उमेर 54 वर्ष थियो। अभिनेत्री श्रीदेवी दुबईमा मोहित मारवाहको विवाहमा सारिक हुन गएकी थिइन्। कपूर परिवारको नातेदारको उक्त विवाह समारोहमा अचानक हृदयघातको कारण यी बहुचर्चित नायिकाको मृत्यु भएको छ। दुबईमा श्रीदेवीको साथमा उनको पति बोनी कपूर र सानी छोरी खुसी साथमै गएका थिए। ठुली छोरी जाह्नवी कपूर फिल्मको सुटिङको लागि मुम्बईमा थिइन्। उनको मृत्युको खबरले बलिउड लगायत उनका समर्थकहरूमा सन्नाटा छाएको छ। पछिल्ला वर्षहरूमा श्रीदेवी फिल्म माममा देखिएकी थिइन्। उनीद्वारा अभिनीत करिब 300 चलचित्रहरूले बलिउडमा राज गरेका छन्। अभिनेत्रीको निधनको खबर सुनेर बलिउड अभिनेत्री प्रियंका चोपडा, रितेश देशमुख, निमरन कौर, सुस्मिता सेन, जैकलिन फर्नान्डिस, सिद्धार्थ मल्होत्रा लगायतका कलाकारहरूले दुःख व्यक्त गरेका छन्। मिस्टर इन्डिया, चालबाज लम्बे, खुदा गवाफ, जुदाई लगायत थुप्रै हिट फिल्महरूमा अभिनय गरेकी श्रीदेवीलाई 2013मा भारत सरकारले पद्मश्रीबाट सम्मान गरेको थियो। श्रीदेवीले 5 पटक फिल्मफेयर अवार्ड पाइसकेकी छिन्। 1966मा निर्माता बोनी कपूरसँग बिहे गरेकी थिइन्। 55 वर्षीय श्रीदेवीको दुईवटा छोरी छन्। श्रीदेवीको निधनमा दुःख व्यक्त गर्दै प्रियंका चोपडाले ट्विट गरेकी छिन्। हामी बाँकी अपडेटको साथ फेरि उपस्थित हुनेछौँ। लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सनुहोला। अहिलेसम्म पनि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल नयाँ ताजा अनि रोचक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल अवश्य पनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। हामी अर्को अपडेटमा भेट हुनेछौँ। स्वागत छ तपाईलाई। यति बेला तपाई खरो मिडियामा हुनुहुन्छ। आज हामीले अत्यन्तै दुखद खबर लिएर उपस्थित भएका छौँ। नयाँ र ताजा समाचार हेर्न र सुन्नको लागि हाम्रो खरो मिडिया च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। बलिउडकी प्रख्यात कलाकार अभिनेत्री श्रीदेवीको हृदयघातको कारण मृत्यु भएको छ। श्रीदेवीको उमेर 54 वर्ष थियो। अभिनेत्री श्रीदेवी दुबईमा मोहित मारवाहको विवाहमा सारिक हुन गएकी थिइन्। कपूर परिवारको नातेदारको उक्त विवाह समारोहमा अचानक हृदयघातको कारण यी बहुचर्चित नायिकाको मृत्यु भएको छ। दुबईमा श्रीदेवीको साथमा उनको पति बोनी कपूर र सानी छोरी खुसी साथमै गएका थिए। ठुली छोरी जाह्नवी कपूर फिल्मको सुटिङको लागि मुम्बईमा थिइन्। उनको मृत्युको खबरले बलिउड लगायत उनका समर्थकहरूमा सन्नाटा छाएको छ। पछिल्ला वर्षहरूमा श्रीदेवी फिल्म माममा देखिएकी थिइन्। उनीद्वारा अभिनीत करिब 300 चलचित्रहरूले बलिउडमा राज गरेका छन्। अभिनेत्रीको निधनको खबर सुनेर बलिउड अभिनेत्री प्रियंका चोपडा, रितेश देशमुख, निमरन कौर, सुस्मिता सेन, जैकलिन फर्नान्डिस, सिद्धार्थ मल्होत्रा लगायतका कलाकारहरूले दुःख व्यक्त गरेका छन्। मिस्टर इन्डिया, चालबाज लम्बे, खुदा गवाफ, जुदाई लगायत थुप्रै हिट फिल्महरूमा अभिनय गरेकी श्रीदेवीलाई 2013मा भारत सरकारले पद्मश्रीबाट सम्मान गरेको थियो। श्रीदेवीले 5 पटक फिल्मफेयर अवार्ड पाइसकेकी छिन्। 1966मा निर्माता बोनी कपूरसँग बिहे गरेकी थिइन्। 55 वर्षीय श्रीदेवीको दुईवटा छोरी छन्। श्रीदेवीको निधनमा दुःख व्यक्त गर्दै प्रियंका चोपडाले ट्विट गरेकी छिन्। हामी बाँकी अपडेटको साथ फेरि उपस्थित हुनेछौँ। लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सनुहोला।
अहिलेसम्म पनि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल नयाँ ताजा अनि रोचक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल अवश्य पनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। हामी अर्को अपडेटमा भेट हुनेछौँ।